अब भविष्यमा पनि तपाईँ यसरी नै अगाडि बढ्ने जोस जाँगरमै हुनुहुन्छ होइन?
एकदमै। म त कस्तो लाग्छ कि अब अहिले नै म हजुरहरूले देख्नु भएको छ, मूल्याङ्कन गर्न सक्नुहुन्छ म कति भएँ र कस्तो भएँ, मतलब मेरो उमेर कति भयो होला र म के गर्छु। मान्छेले भन्छन् अहिले पनि तपाईँ एकछिन होइन हाँस्थ्यौँ है, हुन त हजुरहरूले माइन्ड नगर्नु होला, गल्ती बोले फेरि म माफी चाहन्छु। तपाईँ यतिखेर त यस्तो मतलब जाँगिरी फुर्तिली होइन हुनुहुन्छ भने जवानीमा कस्तो हुनुहुन्छ होला भनेर भन्थेँ। अनि मैले हँसाउँछु कि त्यतिखेर त गल्ती गर्ने मान्छेलाई पिटिन्थेँ म त भनेर के हँसाइदिएँ कि त्यो त काम हेरेर समय हेरेर उहाँहरूको अब गल्ती हेरेर अवस्था अनुसार गर्थेँ होइन।
हजुर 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 हजुर, अवस्था अनुसार। हजुर
तर मलाई चाहिने म मेरो बच्चैदेखि के डाक्टर सावित्री न्यौपाने दिन्छु, मेरो बच्चैदेखि चाहना के भने यसो टोल छिमेकीमा पनि अब त्यो बाबुआमाले भनेको कुरा नटेर्ने, अनि बाबुआमाले पनि भनेको म त्यतिखेर पनि ओइ तिमीहरू यस्तो गर्न, ओइ तिमीहरू हाम्रो त पहिला त अब स्वयम्भूको वनबाट रानी वनबाट मतलब दाउरा हाम्रो खेतबारीमा यस्तो रुखहरू हुने, बकेनाको रुखहरू, बैंसको रुखहरू के के हुने, अनि त्यसलाई दाउराहरू बनाउने, छाली पराल हाम्रो बाजे बजेको आमाको पालामा।
हजुर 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 हजुर
अहिले पनि दुनियाँ ग्यास चलन आयो, दुनियाँ आयो, अहिले समय नै चेन्ज भयो होइन।
हजुर
अनि त्यति गर्दा पनि म बोलेको ए हिँड्न दाउरा खोजेर ल्याएर पारौँ, भरे आमा बुवा कामबाट आउनुहुन्छ।
हजुर हजुर।
मेरो सोच के त्यस्तो, मेरो सोचले चाहिँ नि एकदमै म कवि, म एउटा लेखन बन्छु, म एउटा समाजसेवी बच्चैदेखि मेरो धारणा हो कि दिजु।
तपाईँले यसरी समाजमा काम गरिरहँदा आफूले जुन प्राप्त गरेका ज्ञान छ नि, त्यसलाई खुम्च्याएर राख्नु भएन के।
हजुर एकदमै हो,
जुन तपाईँले जान्नुभएको छ नि, त्यो आफ्नो ज्ञान चाहिँ यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा राखिदिनु भयो भने कति राम्रो हुन्छ।
हजुर एकदमै एकदमै
मैले चाहिँ तपाईँलाई त्यो अनुरोध गर्दछु कि हामी छिटो छिटो भेटेर यस्तै हामी ज्येष्ठ नागरिक सम्बन्धी तपाईँका जानकारीहरू राख्ने चाहिँ मैले आशा गरेको छु।
एकदमै मैले हजुर एकदमै हजुर एकदमै
यसमा म धेरै आशावादी पनि बनेको छु।
एकदमै मलाई खुसी लाग्छ कि हजुर जस्तो एउटा ज्येष्ठ नारी YouTube channel, reality YouTube channel हरेक कुरामा अनुभव भएको डाक्टर सावित्री न्यौपाने दिजु मैले पाएकी छु। मेरो एउटा अभिभावक, एउटा आमा, एउटा दिदी, एउटा प्यारो साथी, र सायद हजुरले पनि मलाई त्यस्तै पाउनुभयो होला होइन।
हजुर
एकदम म पक्कै पनि हामीले जे गरे पनि काम गर्ने हो कि, जुन संस्थाबाट गरे पनि हामीले काम गर्ने हो, काम गरेर देखाउने हो कि, डाहा रिस खुट्टा तानेर देखाउने होइन कि।
हजुर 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 अनि
हजुरको संस्था गयो भने मैले काम गर्ने हो, मेरै संस्था गऱ्यो भने काम गर्ने हो, अर्को दिदीबहिनीको संस्था गयो भने हामीले काम गर्ने हो, कसैको खुट्टा तान्ने होइन कि।
हजुर हजुर। अनि तपाईँको र मेरो त संस्था पनि मिल्न जान्छ कि।
हजुर
मैले ज्येष्ठ नागरिक सम्बन्धी सम्पूर्ण जानकारीहरू यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा राख्ने गरेको छु। र तपाईँको जुन अभियान छ नि, नेपाल राष्ट्र बुद्धभूमि सम्पदा बचाउ अभियान, सम्पदा भन्नाले त हाम्रा अग्रज ज्येष्ठ नागरिक त परिहाल्नुहुन्छ।
हजुर हजुर बुद्धभूमि सम्पदा अभियान गर्दा हजुर हजुर एकदमै सम्पदा भन्दाखेरि बुबा ज्येष्ठ नारी बुबा आमा नै आउँछ, मठ मन्दिर नै आउँछ, देवालयहरू आउँछ, एउटा सरसफाइको कुराहरू आउँछ।
हजुर
हामीले प्रत्यक्ष गरी पनि रहेछौँ। हामीले हरेक महिनाको 5 गते, हरेक महिनाको 5 स्वयम्भू सरसफाइ गर्छौँ।
हजुर हजुर
हामी भोलि बौद्ध कुनै पनि मठ मन्दिरमा हामीले अब कुचो बढार्नेदेखिको लिएर एउटा आश्रममा गएर खाना खुवाउनेदेखिको लिएर साथीभाइ मिलेर होइन, हामीले सकेको के आफू पनि खुसी हुने र त्यहाँ गएर जिम्दा देवताहरू, घरमा भएको बुबा आमा नि जिम्दा देवतै हुन्।
हजुर हजुर हजुर
अनि त्यो संस्थामा आँखा नभएको, अपाङ्ग, बोल्न नसक्ने, खुट्टा नभएको, अपाङ्गता, दृष्टिविहीन सबै त्यो पनि भगवान त हो नि, तिनीहरू बोल्न नसक्ने त भगवान होइन र।
हजुर
अनि हामी यदि हामी त्यो एउटा मूर्ति एउटा मन्दिरमा गएर त्यो ढुङ्गालाई हामीले देउता भनेर किन पूजा गर्छौँ त?
हजुर
त्यो ढुङ्गा नि त बोल्नुहुन्न नि, खालि हामीले त्यो एउटा विश्वास गरेर हामीले त्यो मूर्तिलाई यो नाम त्यो नाम ब्रह्मा विष्णु सरस्वती भगवती इत्यादि भनेर हामी पूजा गर्छौँ भने हाम्रो घरमा नि होइन, हाम्रो बुवा आमा कुनै अब उमेर बढ्दै गएपछि बुढाबुढी हुनुहुन्छ, अनि जमानामा बालककाल भयो, फेरि बुढाबुढी भएपछि पनि बालककाल हुनुहुन्छ, हजुरलाई चिन्नुहुन्न, मलाई चिन्नुहुन्न, आफ्नै छोरी घरमा पनि को आएको भन्नुहुन्छ, म आएको के चिन्नु भएन ए भन्नुहुन्छ।
हजुर, विश्वास। हजुर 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 हजुर
भनेपछि यसरी चाहिँ नि हामीले घर परिवारबाट, एउटा छर छिमेकीबाट, एउटा साथीभाइबाट यसरी हामी अगाडि बढ्न पायौँ र एकअर्काको विश्वासमा जित्न पायौँ, एकअर्काको साथ यसरी राम्रो मान्छेबाट हामीले पायौँ, हामी धेरै अगाडि बढ्छौँ के दिजु।
हजुर। अब मैले अन्तिममा फेरि पनि तपाईँसँग केही कुरा राख्न चाहेँ।
हजुर
तपाईँले जुन एउटा सामाजिक क्षेत्रमा रहेर लामो समयदेखि गरिरहेको कार्यबाट प्राप्त गरेको ज्ञानलाई हामी दुई संस्था मिलेर
हजुर हजुर
समाजमा सकारात्मक सन्देश दिन कस्तो हुन्छ?
हुन्छ, पक्कै पनि हामी सफल हुन्छ भई।
अब यस ज्येष्ठ नागरिक युट्युब च्यानलले 70 वर्ष पार गर्नुभएका हाम्रा आदरणीय बुवा आमालाई सम्मान गर्ने कार्यक्रम पनि राखेको छ र यस कार्यमा हामी दुई संस्थाको संयुक्त योजनामा हामी अगाडि बढ्ने निर्णय तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर एकदमै खुसी लाग्यो। अब अस्ति हामीले सुरु पनि गरिसक्यौँ।
हजुर, यसलाई निरन्तरता दिनलाई नै मैले तपाईँलाई दोहोऱ्याएँ।
हाम्रो हजुरको सल्लाहबाट ज्येष्ठ नारी युट्युब च्यानलबाट हाम्रो आफ्नै आमा हजुरलाई आमाबाट हामीले सुरु पनि गरिसकेको छौँ सम्मान कार्यक्रम।
हजुर
अब हामी कहीँ पनि हामीलाई सम्झिनुहुन्छ, हामी साथ दिन्छौँ, हात दिन्छौँ होइन। हामीले सकेको हामी ओडामा पनि यस्ता कुराहरू राख्छौँ, ओडाबाट पनि हामीलाई साथ दिउन्, उहाँहरू सक्नुहुन्छ उहाँहरू हामीसँग हिँड्नुन्, बजेटले सक्छ बजेटले, हातले सक्छ हातले, साथले सक्छ साथले।
हजुर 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 हजुर
हामी ओडा पनि आफ्नो ओडामा गएर हामी यो कुरा ज्येष्ठ नागरिक बुबा आमालाई खुसी बनाउनलाई जस्तो तीर्थयात्रा लहर हुन्छ कि ओडाले साथ दिएर बजेट दिएर, जस्तो उहाँहरू र हामी दुईवटा हाम्रो संस्था मिलेर जस्तो नेपाल राष्ट्र बुद्ध भूमि जस्तो ज्येष्ठ नागरिक भएर ओडालाई पनि हामी केही शब्दहरू केही कुराहरू राखेर हामी अगाडि बढौँ कि।
हजुर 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 हजुर। हामीले समाजमा यसो गहिरिएर हेर्ने हो भने बत्ती मुनि अँध्यारो भने जस्तै ज्येष्ठ नागरिकलाई ओझेलमा पारिएको छ र आफ्नै घरका हाम्रा अग्रज आदरणीय बुवा आमालाई नै हामीले कस्तो व्यवहार गरिरहेका छौँ र राम्रो काम गर्न हामीले आफैबाट सुरु गर्नुपर्छ।
हजुर हजुर
यसको उदाहरण चाहिँ मैले हाम्रो अध्यक्षज्यूलाई पाएको छु। यसमा म धेरै खुसी छु र तपाईँले आफ्नो आमाप्रति गरेको मान सम्मान र हेरचाह रेखदेख भने चाहिँ त्यो चाहिँ मैले दिनकै खोजेर हेरि नै रहेको हुन्छु।
हजुर
त्यसैले म तपाईँसँग अत्यन्तै नजिक हुन चाहेको थिएँ र जहाँ इच्छा त्यहाँ उपाय हुँदो रहेछ र हामी दुईलाई एकै ठाउँमा जुटेर सँगसँगै कार्यक्रम अगाडि बढाउने हाम्रो कुरा पनि मिल्यो।
हजुर।
यसमा मलाई त अत्यन्तै खुसी लागेको छ। तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई पनि एकदमै खुसी लागेको छ, किनकि भगवान्ले नै माथिबाट मिलाएर पठाउँछन् रे कि यस्ता राम्रो काम गर्नलाई होइन, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भनेको जस्तो जोडी पनि भगवान्ले नै एउटा श्रीमान श्रीमतीको जोडी, एउटा साथी साथीको जोडी, एउटा संस्था संस्थाको जोडी पनि, संस्था त कति छन् कति छन्, हजुरसँग नि कतिसँग भेट भयो होला, छुट्टी भयो होला, कुरा भयो होला हजुरको झन् होइन, मेरो पनि त्यस्तै।
हजुर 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 हजुर
अब त्यो भनेको माथिबाटै भगवान्ले नै योसँग मिलै भनेर पठाउने रहेछ।
हजुर हजुर
अनि एकदमै ठिक छ, खुसी लाग्यो। हामीले अब आमाबाट हजुरले भन्नुभयो, मेरो चाहिँ एकदमै अब छोराले मात्रै गर्नुपर्छ भन्ने छैन कि, एउटा बुबा आमालाई परिवारभित्र छोराछोरी बराबर।
हजुर हजुर। सन्तान छोराछोरी बराबरी।
म चाहिँ मेरो एउटा छोरा छ, मेरो एउटा छोरी छ, मेरो छोरा पुकार बस्नेत, मेरो छोरी सरदा बस्नेत, बाहिर हुनुहुन्छ उहाँहरू, उहाँहरूको एकदम साथ सपोर्ट हरेक कुरामा म पाएर आज म हजुरसँग मैले यसरी ज्येष्ठ नारीमा मैले दुई चार शब्द बोल्न पाइरहेको छु, यसरी मैले काम गर्न पाइरहेको छु।
हजुर हजुर हजुर
साथले मात्रै नै हुँदैन डाक्टर सावित्री नेउपाने दिजु, पैसाहरूले पनि थोरै, पैसा बिना साथ मात्रै पनि चल्दैन, साथ बिना पैसा मात्रै पनि चल्दैन, सबै कुराको म्याचमेन्ट सबै कुरा भयो भने अनि चल्छ।
हजुर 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 हजुर
अनि मेरो बच्चाहरूबाट पनि मैले, मेरो परिवारबाट पनि मैले ठुलो साथ पाएको छु कि मैले गर्छु भन्ने कुरो उहाँहरूले नाइ गर्नुहुन्न र उहाँहरूलाई मैले सोध्न जरुरी नै छैन।
हजुर हजुर
मेरो छोरा हो नि, मेरो छोरी हो नि, आमाले को गरेकोमा नाइ भन्ने त मूर्खले मात्रै भन्ने हो नि त, विद्वानले भन्दैन नि त, होइन?
हजुर हजुर हजुर। असाध्यै राम्रो गफ ल्याक्राहरू मैले तपाईँहरूबाट सिकिराखेको छु र अब हामी अन्तिम अन्तिममा पुग्न लागेका छौँ।
हजुर हजुर हजुर।